राजा सहितको प्रजातान्त्रिक निरङ्कुश चाहिन्छ। निरङ्कुशकोलाई यस्तै पापी भ्रष्टाचारी देशद्रोही अपराधीलाई।
बहादुर सर जनताको मत पाएर प्रधानमन्त्री हुनुभएको यो कुरा स्वीकार छ कि स्वीकार्दैन नेपाली काङ्ग्रेसले?
हामी आग्रह गर्छौँ।
यदि स्वीकार छ भने जनभावना विपरीत किन काम गरिरहेछ त?
यसो हो सम्माननीय
जनभावना विपरीत नेपाली काङ्ग्रेसले काम किन गरिरहेछ?
शेरबहादुर देउवाजीको पार्टी कार्यालयमा मैले बाहिरबाट हेर्दाखेरि राष्ट्रिय झन्डा देखिनँ।
हामीले देखेनौँ सर राष्ट्रिय झन्डा होला, तर देखेनौँ सर, देख्ने मौका
हामी यसको घोर आपत्ति।
देश द्वन्द्वमा जानेछ, देश चाहिँ रहने छैन। कृपया यो चाहिँ विज्ञप्तिलाई मनन गरेर देशका सम्मानित प्रधानमन्त्री, केन्द्रीय सदस्य र देशभरि रहेका कार्यकर्ताहरूमा
राष्ट्रघाती हो, हामीलाई एमसिसी
तपाईँले जन्म सङ्ग्रह गर्नुहोस् ल।
जनमसङ्ग्रह गरोस् न काङ्ग्रेसले, हामी ओके छौँ, जनताको भावना बुझ्छौँ, तर दुई चारजना नेताले चाहिँ देशमा यस्तो पाइँदैन।
चाहिँदैन भन्यो। त्यो कुरा प्रधानमन्त्रीले थाहा पाउँदैन, त्यो कुरा विज्ञ नेताहरूले थाहा पाउँदैन भने त्यो हाम्रो कमजोरी होइन है। तर एमसिसी भनेको राष्ट्रघाती नै हो है।
हामी कुन राष्ट्रमा छौँ? हामी नेपालमा छौँ कि विदेशमा छौँ? झन्डा हेर्दा छैन।
गणतन्त्र मुर्दाबाद होइन।
झन्डा नेपालको झन्डै छैन,
राजतन्त्र भन्दा पनि राष्ट्रियताको सवालमा
अनि म त के भन्छु भने राजतन्त्र
देशभन्दा ठुलो कोही
देशभन्दा होइन, देशभन्दा ठुलो कोही पनि छैन।
सुन्नु है, एकछिन रोक्नु है, सुन्नु, राजा सहितको प्रजातान्त्रिक निरङ्कुश चाहिन्छ। निरङ्कुशकोलाई यस्तै पापी भ्रष्टाचारी देशद्रोही अपराधीलाई, बाँकी सबै स्वतन्त्र।
देशमा कोही पनि
हामीलाई चाहिँ राष्ट्रियता बोध हुने चाहियो।
सबैलाई स्वतन्त्र।
पार्टी अफिस राष्ट्रियताको राष्ट्रिय झन्डा चाहियो, चाहियो, चाहियो।
राजा सहितको प्रजातान्त्रिक निरङ्कुश चाहिन्छ यो देशमा।
ल
चाहिन्छ र
यो आजको उसमा चाहिँ महिला कुनै पनि हालतमा कुनै पनि देशको वैदेशिक आर्थिक सहयोग हामीलाई चाहिँदैन।
देश हाम्रो चाहिँदैन पनि, हामी मिहिनेत गर्छौँ पनि,
चाहिँदैन होइन, सहयोग भनेको निःशर्त हुनुपर्छ के।
होइन, तपाईँले एउटा कुरो के बुझ्नु भने जब हामी उनीहरूको आर्थिक सहयोग लिइरहेछौँ नि, त्यसपछि हाम्रो मुख बन्द भएको छ।
गुलामी भयो, हो गुलामी हुन्छ,
नेपालले गौरवशाली इतिहास कन्टिन्यू गर्न पाएको छैन हामीले आर्थिक सहयोग लिएर। यही देशको स्रोत साधनलाई हामीले सदुपयोग गर्न सक्यो भने यो मुलुकले अबको 15 वर्षपछि अमेरिकालाई लोन दिने बन्छ कि त्यो सबै योजना हामीसँग छ।
पहिला दियो कि कोरियालाई दिन्थ्यो, बेलायतलाई दिन्थ्यो, बङ्गलादेशमा जान्थ्यो।
बेलायतलाई, कोरियालाई, सिङ्गापुरलाई दिएको उदाहरण छैन, भारतलाई दिएको उदाहरण छैन।
त्यसको लागि प्रतियोगिता छैन।
ए मनोज,
हजुर
त्यसको लागि
तिमीले अर्थ मन्त्रालयको यो असार महिनाको विज्ञप्ति हेरेको छ?
मैले हेरिसकेको छु दाजु।
900 अरब रुपियाँ राजस्व चुहावट हुन्छ प्रत्येक वर्ष उनीहरूको राज।
ए दाइ, अहिले खर्च जुन छ नि।
बेरुजी खर्च आयो।
होइन, मिलो मतमा राज।
नमस्कार सापकोटा,
हजुर।
देशको लागि स्वतन्त्र छौँ, देशको लागि स्वतन्त्र बनौँ महाअभियानबाट हो। म मेरो परिवार र मेरो संस्था, मेरो पार्टीभन्दा माथि मेरो देश हुन्छ भन्ने अभियान हो हाम्रो। अहिले एमसिसीले सरगर्मी लिइराख्दाखेरि देशका जनताहरू एकदमै अन्यलमा छन्, यो के हुने हो भनेर। एउटा नाई कपाल काट्ने नाईसम्मले एमसिसीको बारेमा चासो राख्न थालेछन्, रिक्सा हाँक्ने रिक्सावालालेसम्म एमसिसीको बारेमा चासो राख्न थालेछन्। नेपाली काङ्ग्रेस यो प्रजातान्त्रिक मुलुकमा, गणतान्त्रिक मुलुकमा सबैभन्दा पुरानो पार्टी भइराख्दाखेरि अहिले नेपाली काङ्ग्रेसकै सरकार र यही नेपाली काङ्ग्रेसका सभापतिज्यू एमसिसी जसरी पनि पास गराउने खेलमा लागेको देखियो। भनेपछि आम नेपाली जनमानसमा चाहिँ यसमा एउटा चिन्ताको विषय परिआयो र बुझेअनुसार, हामीले बुझेअनुसार, अब सरकारमा भएका मान्छेहरूले कसरी के बुझे हामीलाई थाहा छैन। एमसिसी यो मुलुकको कुनै पनि पक्षमा हितमा छैन। त्यो भएर नेपाली जनताले चाहिँ के चाहेको छैन, जनताको प्रतिनिधित्व गर्दै भनेको सबैले आफ्नो आफ्नो जनता छ त भन्लान्, तर जनतामा गएर यो डिसिजन जनतालाई छोडेनन्। मेरो कुरा ध्यान दिएर, जनतालाई यो डिसिजन छोडेनन्, आफू खुसी चाहिँ नेपालको हितमा छ भने हामीले पनि मान्नु न जनतालाई छोडेनौँ। यदि यो कुरो विवादित छ, जनता र सरकार पक्ष विवादित छ भने कि त जनतामा छोडेर ल एमसिसी पास गर्ने कि नगर्ने भनेर जानुपर्छ प्रजातान्त्रिक मुलुकमा।
जनमसङ्ग्रह हुनु पर्यो हाम्रो जनता।
होइन, जन्मसङ्ग्रह पनि होइन, प्रजातान्त्रिक मुलुकमा त्यो एउटा हुनुपर्ने साझा सवाल गरेर टुडी खेलमा गरे पनि हुने होइन, लाखौँ जनता आइहाल्छन्। एमसिसीमा त्यति अहिले चासो छ नेपाली जनताको। विगत 4 वर्षदेखि एमसिसीकै कारणले यो मुलुक बन्धक बनेको छ, कुनै काम गर्न पाएको छैन। हरेक महिनापछि एमसिसी पास गर्छस् कि धम्की दिन्छ अमेरिकाले, नेपाल सरकार त्यसैमा घुँडा टेकेर बसेको छ। तसर्थ एमसिसी कुनै पनि हालतमा पास नगराउन हामी हाम्रो विज्ञप्ति मार्फत खबरदारी पत्र हजुर यहाँको सचिवालय, काङ्ग्रेस केन्द्रीय पार्टी कार्यालयको सचिवालयमा बुझाउन आएका छौँ। हाम्रो पत्र अब बुझाएर चाहिँ हजुरलाई यहाँ सुनाइदिनुहुन्छ सरिताजी,
यसमा मूलत के भन्दा
आज सरिताजी श्रीरामजी, आज उहाँले
नेपालको संविधानमा नि के छ भन्दा यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाको अवस्थामा जनअनुमोदित हिसाब किताबमा जानुपर्छ भन्दा प्रष्ट संविधानले व्याख्या गरेको छ। संविधान विपरीतका परिस्थिति आए, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र सार्वभौमसत्ता, नागरिकको चाहिँ हक अधिकार समेतलाई कुण्ठित गर्ने गरी यो चाहिँ यो मिलेनियम च्यालेन्ज कोअपरेसन एमसी सम्झौता छ, यो राष्ट्रको लागि घातक छ। भोलि आएर के भन्दा सैन्य रणनीति जुन छ इन्डो पेसिफिक चाहिँ भनौँ स्ट्राटेजीको अन्तर्गत आएको अवस्था छ। अहिले देशको सम्मानित प्रधानमन्त्री, देशको अभिभावक वर्गले ज्यूले चाहिँ के भन्दा जसरी पनि पास गर्नुपर्छ भनेर अहिले चाहिँ अभिव्यक्तिहरू आएका छन्। यो के भन्दा मूलत पार्टी सभापति सम्मानित वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाज्यू मात्र नभएर समग्र पार्टी पङ्क्तिहरू र पार्टी कार्यकर्ताहरूलाई पनि यो कदमले के भन्छ भन्दाखेरि जन नजरबाट गिराउँछ नै, राष्ट्र नै विलिन हुन्छ। त्यो राष्ट्र विलिन हुने यस्तो राष्ट्रघाती सम्झौतालाई जब 56,000मा मोरिहत्या गर्नुपर्ने, घोडा टेक्नुपर्ने आवश्यक छैन।
56 करोड
अरबमा।
अरब त्यसपछि पनि
त्यसले गर्दा
डलर।
हाम्रो नेपाली
हाम्रो निवेदन के भन्दा यो पार्टी कार्यालय पनि हाम्रै हो, तपाईँहरू भनेको हाम्रो अभिभावक हुनुहुन्छ।
हेलो
त जनताको आवाजलाई सुन्ने कि जनताको आवाजलाई कुठाराघात गरेर कुल्चेर अगाडि बढ्ने, त्यसको लागि
स्टाफ हस्पिटल छ नि तिम्रो?
democratic party
democracy is the people by the people हो कि यो फर the people हो कि अब मै नै चाहिँ शासक हो भनेर जानु यो कालान्तरमा अत्यन्त घाटा हुनेछ, देश द्वन्द्वमा जानेछ, देश नै रहने छैन।
for the people by the
कृपया यो चाहिँ विज्ञप्तिलाई मनन गरेर देशका सम्मानित प्रधानमन्त्री, केन्द्रीय सदस्य र देशभरि रहेका जुन कार्यकर्ताहरूमा व्यापक रूपमा काङ्ग्रेसको एउटा छवि बिग्रेको छ जननजरबाट, यसलाई सुधारेर यो संशोधन इन्तु किन्तु परन्तु होइन, पूर्णतया खारेज गर्नको लागि हामी यो विज्ञप्तिसहित आएका छौँ।
खारेज किन लागेको? हाम्रो मागै खारेज, हामी संशोधन पनि चाहँदैनौँ।
ल
अब हामी पढेर सुनाइदिन चाहन्छौँ सरिताजी।
होइन, मै पढिहाल्छु।
होइन, हामी सुनाउँछौँ सर, हजुर हामीले जहाँ जहाँ सुनाउनु गरेको छ।
एकचोटि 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 सरिताजी एकचोटि
ठिक छ,
नमस्ते, म सरिता खत्री। श्री सभापतिज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुर। विषय एमसीसी पूर्ण रूपमा खारेज गर्ने सम्बन्धमा। उपरोक्त सम्बन्धमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता गर्ने विगत 5 वर्षदेखिको प्रयासमा अधिकांश नेपाली जनताहरू जानकार छन्। यस सम्झौता मार्फत प्राप्त हुने रकम र त्यसले गर्ने विकासका सम्बन्धमा जे जस्तो भ्रम छरिएको भए तापनि नेपाली जनताले यो परियोजनाको चर्चा हुँदादेखि नै विरोध गर्दै आएका छन्। नेपाली जनताको मतद्वारा निर्वाचित हुने प्रजातान्त्रिक मुलुकका पार्टी जनताको आवाजप्रति पूर्ण रूपमा जवाफदेही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तथापि जनताले त्यत्रो विरोध गर्दा गर्दै पनि हाल सत्ताको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस एमसीसी जसरी पनि पारित गराउनु पर्छ भनेर किन बल गरिरहेको छ? यो कुराले हामीलाई अचम्मित तुल्याएको मात्र होइन, गम्भीर ध्यानाकर्षण समेत गराएको छ।
समेत गराउनु
राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता, स्वतन्त्रता तथा राष्ट्रको अस्मितामाथि नै हुन सक्ने गम्भीर हस्तक्षेपका विरुद्ध रहेका राष्ट्रप्रेमी जनताको आवाजलाई नजरअन्दाज गरियोस् भन्ने हाम्रो अभिमत नगरियोस् भन्ने हाम्रो
नगरियोस्।
अभिमत रहिआएको छ।
अभिमत रहिआएको छ। अझै पनि हामी यो राष्ट्रघाती सम्झौताको विपक्षमा रहेका छौँ। यति हुँदा हुँदै पनि जोड जबरजस्ती गरी एमसीसी सम्झौता पारित गरियो भने यस्तो सम्झौतामा हस्ताक्षर गर्नेहरूका विरुद्ध जुनसुकै कदम चाल्न बाध्य हुने जनताको चेतावनी यसअघि नै पटक पटक सुनिएको छ। अत हामी जनताको आवाज गम्भीर बनेर सोच्न अझै पनि आग्रह गर्न चाहन्छौँ। आफूले मत दिएर जिताइएका जनप्रतिनिधिहरूले बनाएको संविधानभन्दा पनि माथि रहेर देशको प्राकृतिक सम्पदा र अस्मिता विदेशी परियोजनाले लुटेको हेर्ने चाहना नेपाली जनतालाई छैन। तसर्थ नेपाल देशको सार्वभौम संसदबाट पारित गरी लागू हुने भनिएको एमसीसी सदाका लागि खारेज गरी फिर्ता पठाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
क्यामेरा सानजी बाहिर अहिले बाइट
अन्यथा यस परियोजनाको विपक्षमा रहेका स्वाभिमानी नेपाली जनताले चाल्ने जुनसुकै कदम वा कारवाहीको भागीदार स्वयं राजनीतिक दलका संलग्न व्यक्ति हुने जानकारी गराउन चाहन्छौँ।
यहाँले अब दुई शब्द जाओस् न देशको लागि।
हजुरको पनि दुई शब्द जाओस् न, एमसिसीको दुई शब्द।
एकछिन।
यहाँको शुभ नाम सहित हामीले नाम चाहिँ हेर्नु बिर्स्यौँ है।
मेरो कृष्ण पौडेल, म पार्टी केन्द्रीय कार्यालयको मुख्य सचिव हो, होइन।
हजुर, ओहो, धेरै धेरै धन्यवाद। हजुर
अब यहाँहरूको कुरा मैले सुने, होइन।
हजुर
कुनै पनि चिजमा असहमति राख्न पाइन्छ, त्यो डेमोक्रेसीको ब्युटिनेस त्यही हो,
हजुर,
हजुर,
हो हो,
होइन।
त्यही भएर
तपाईँहरूले असहमति राख्नु भएको छ, तर आम नेपाली नागरिकहरूले कति सहमत छन् कति असहमत छन् भन्ने कुरो अहिले कसैले चाहिँ त्यसलाई, होइन, स्ट्याटिस्टिकल्ली केही भन्न सकेको छैन।
हजुर हजुर।
र प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजी पनि, होइन, राष्ट्रघाती मान्छे होइन, होइन। यो मुलुकको समृद्धि, विकास, उन्नतिकै लागि भनेर उहाँ एकदम यङ स्टेजमा 10-12 वर्ष जेल बसेर आउनु भएको, होइन, डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि उहाँ चाहिँ अथक योद्धा पनि हो, लड्नु भएको मान्छे पनि हो, होइन। नेपाल, नेपाली राष्ट्र, नेपालको सार्वभौमिकता, एकता, अखण्डताका बारेमा मलाई लाग्छ हामी सबैले भन्दा उहाँले बढी बुझ्नु भएको पनि छ,
त्यो त भन्नु मिल्दैन नि दाइ,
यस्तो छ, यस्तो छ सर,
जान्नु भएको। मलाई
त्यो भन्न मिल्दैन नि त।
उहाँले बुझ कहाँ शेरबहादुरजीले मात्र बुझेको भन्ने हुन्छ।
त्यसमा के हो भने मैले भनिसकेँ त।
चित्त नबुझेको कुरा त भन्न पाइयो नि त।
डेमोक्रेसीमा हामी सबैलाई होइन, मलाई पनि छ, तपाईँलाई पनि छ, आम नेपाली नागरिकलाई यो ठिक हो, यो बेठिक हो भन्न पाउने नैसर्गिक अधिकार हामीलाई संविधानले दिएको छ।
सबैको सहमतिमा।
अब म पार्टी सभापतिजीलाई यो कुरा तपाईँहरूको जुन आएको छ खबरदारी पत्र
अनि आफू खुसी महाकालले सम्झौता जुन गरियो नि, त्यस्तो गरी यो चाहिँ नगर्नु चेतावनी हो नेपाली जनताको तर्फबाट।
पटक पटक भयो सर, पटक पटक भयो देशमा।
बुझेँ तपाईँहरूको तपाईँहरूको भावना मैले बुझेँ, होइन तपाईँहरूको कुरा मैले बुझेको छु।
अब फेरि नहोस्।
प्रश्न त्यही हो, राष्ट्र
मैले तपाईँको लेबरदेखि सुन्नु है,
होइन, मैले एउटा क्वेसन, म हजुरलाई एउटा क्वेसन भन्छु, कुनै पनि दल र नेता राष्ट्रभन्दा माथि हुँदैन। हामी त्यो मान्यताको जनता हौँ।
एकछिन दिदी, म भन्छु दिदी म भन्छु, तपाईँले भन्नु हो नि सामान्य तहको मान्छेदेखि लिएर मैले सबैलाई सोधेको छु कि मैले गरिबदेखि लिएर किसानदेखि लिएर सबैलाई के मध्यमदेखि धनीदेखि होइन न्यूनतमदेखि सबैलाई मैले सोधेको छु, एमसिसी राष्ट्रघाती हो कि देशको लागि हो भन्दाखेरि सबैले भन्यो कि राष्ट्रघाती हो, हामीलाई एमसिसी चाहिँदैन भन्यो।
देश प्यारो छ,
त्यो कुरा प्रधानमन्त्रीले थाहा पाउँदैन, त्यो कुरा विज्ञ नेताहरूले थाहा पाउँदैन भने त्यो हाम्रो कमजोरी होइन है। तर एमसिसी भनेको राष्ट्रघाती नै हो है।
एमसिसी विषय उठ्यो नि, यो विषयलाई जनतामा सोध्ने जरुरी पनि ठानिएन। जस्तो एमसिसीका हामीले जस्तो आर्टिकल 5 छ नि, हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने राष्ट्र हो होइन, हामी असंलग्न परराष्ट्र नीतिको अन्तर्गत हामी इन्डो स्ट्राटेजीलाई हामी नेपालमा भित्र्याउँदैनौँ। र यो जुन एमसिसी छ नि, उनीहरूले प्रष्ट रूपमा के भन्नुभएको छ भने यो एमसिसी सम्झौता भनेको इन्डो पेसिफिक अन्तर्गतको रणनीति हो भनेर उहाँहरूले क्लियरली, मैले एउटा मात्र मुद्दा भने क्लियरली भनिसकेपछि पनि हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने राष्ट्र होइन भने के त्यहाँबाट ब्याक आउनु पर्यो? होइन भने असंलग्न चाहिँ ऊ भनेर हामी गर्व गर्ने, अनि त्यसबाट हामी इन्डो उसलाई लगेर हामी संसदभन्दा
शेरबहादुर
सर जनताको मत पाएर प्रधानमन्त्री हुनुभएको यो कुरा स्वीकार छ स्वीकार नेपाली काङ्ग्रेसले? यदि स्वीकार छ जनभावना विपरीत किन काम गरिरहेको छ त? जनभावना विपरीत नेपाली काङ्ग्रेसले काम किन गरिरहेको छ?
सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यू, तपाईँको 5-5 चोटि प्रधानमन्त्री हुनुभयो। मुलुकका जनताहरूको जनभावना जनचाहना के छ कस्तो छ, एउटा चाहिँ नि विरासत बोकेको नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक विरासत बोकेको तपाईँको चाहिँ नि यति लामो अवधि भइसक्यो, 77 वर्ष लगभग चाहिँ नि 80 वर्ष भइसक्यो। पुरानो पार्टी भएको कारणले गर्दाखेरि, एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि आम नेपाली जनताहरूको चाहिँ एउटा भावनालाई चाहिँ नि समेटेर यो ठिक छ या छैन, यो गलत छ या सही छ, नेपाली जनता किन सडकमा आइरहेका छन्, युवाहरू किन सडकमा आइरहेका छन्, त्यसलाई चाहिँ एकदम मनन गरेर चाहिँ तपाईँहरूले चाहिँ गइदिएदेखि चाहिँ नि एउटा काङ्ग्रेसको पनि एउटा
कहाँ शेरबहादुरजी
मैले ध्यान आकर्षण गराएँ, एकैछिन सर प्लिज। नेपालको यो प्रजातान्त्रिक मुलुकमा, गणतान्त्रिक मुलुकमा
झन्डा छैन,
सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस, जो अहिले पनि बहालवाला प्रधानमन्त्री नेपाली काङ्ग्रेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ।
झन्डा देखेन,
शेरबहादुर देउवाजीको पार्टी कार्यालयमा मैले बाहिरबाट हेर्दाखेरि राष्ट्रिय झन्डा देखिनँ। हामी यसको घोर आपत्ति प्रकट गर्छौँ र तपाईँहरूलाई यो राष्ट्रिय झन्डा उपहार स्वरूप दिन्छौँ सर, कृपया यो राष्ट्रिय झन्डा उपहार स्वरूप दिन्छौँ। तपाईँ पार्टी कार्यालय पार्टीको झन्डा देखियो, राष्ट्रिय झन्डा देखिएन, यसको घोर आपत्ति छ र राष्ट्रिय झन्डा उपहार दिन्छ, यो उपहार लिदिनु होला कृपया।
नेपाली झन्डा देख्ने ठाउँमा
छैन छैन, यो झन्डा उपहार दिएछ, नेपालको राष्ट्रिय झन्डा लिदिनु होला, मैले उपहार दिएँ। ल ल ताली बजाऊ, ताली। जय राष्ट्रवाद। झन्डा चाहिँ कम्तीमा आफ्नो पार्टीभन्दा ठुलो झन्डा राखिदिनु भयो भने नेपाली काङ्ग्रेसप्रति हामी आभारी हुने थियौँ, नेपाली जनता आभारी हुने थिए। धन्यवाद।
जनताको आवाज सुन्नुहोस्, प्रजातन्त्र पार्टी हो,
कस्तो हो भने तपाईँको प्रधानमन्त्री भयो भन्दैमा सबै कुरा प्रधानमन्त्रीलाई थाहा हुन्न कि, सबै ज्ञान हुँदैन कि। सबै ज्ञान हुने भए प्रोफेसर किन बनाएको, विश्वविद्यालय किन बनाएको?
अनुदान भनेको चाहिँ संसदबाट पास गर्नु।
जन्मेको पार्टीहरूले नेपाली झन्डा राख्नु पर्यो। ल धन्यवाद सर।
राष्ट्रियतालाई के सन्देश दिन्छ? हामी कुन राष्ट्रमा छौँ? हामी नेपालमा छौँ कि विदेशमा छौँ? बुझ्नुपर्ने अवस्था आयो के? हामीले अनुरोध गरेका छौँ, उपहार स्वरूप झन्डा पनि हामीले दिएका छौँ कार्यान्वयनको लागि। अब यो अब दोस्रोचोटि हो, उहाँले चाहिँ झन्डा राख्नुभयो, राख्नु त राख्नु न आफ्नो ठाउँमा छ, उहाँले झन्डा छ भन्नुभयो, तर झन्डा हेर्दा छैन।
मुर्दाबाद।